हेलो हेलो साथीहरू, यो चाहिँ हाम्रो कोटेश्वरको आकाशे पुल। हामी चाहिँ आज जाँदैछौँ कालु पाण्डे समाधि स्थलतिर। हामी चाहिँ अहिले एकान्त कुना छेउछाउ पुगिसक्यौँ साथीहरू। बिस्तारै कलङ्की हुँदै जानेछौँ मासतिर। काठमाडौँ सहर सेल्फी डाँडा। उता पारी देखिएको मजाको मजाको चाहिँ वाइट गुम्बा हो। अनि हजुरलाई यता पर देखिएको स्वयम्भूनाथ, यता धरहरा, काठमाडौँको मुटुमा रहेको धरहरा पर्यो होइन। यस्तो छ। हेलो हाई नमस्ते साथीहरू, धेरै दिनपछि छोटो मिठो भ्लग बनाउँ कि भन्ने जमर्को कसिरहेको छु। यहाँहरूलाई फेरि पनि स्वागत गरेँ मेरो युट्युब च्यानलमा। यता मेरो कान्छी सुमे हाई,
नमस्ते।
उहाँ पर प्रभाजी, यता अगाडि हुनुहुन्छ वर्षाजी।
निलो लाग्यो।
वर्षाजीलाई भोक लाग्यो अरे। अनि हामी चाहिँ यहाँनिर आज कालु पाण्डे समाधि स्थलतिर, कुहिरो डाँडा पनि बन्द रहेछ अलिकति तलतिर, अनि मासतिर चाहिँ कालु पाण्डे समाधि स्थलतिर जाँदै गरेको। पहिला पनि हामी दुईचोटि गइसकेछौँ जान त। कसैलाई त असाध्यै भोक लागेको छ, आउँदा आउँदै आउँदा आउँदै भोक लागेको छ कसैलाई होइन।
वर्षाजीको त नाक पनि पक्लेर सानो भएर चस्मा पनि झऱ्यो। ज्यान मात्रै नाक पनि पक्लेर झरिसकेको छ यार, चस्मा अडिने छोरी यार। ऊ हेर्नु न, ऊ यस्तो थिएन यार पहिले त यार।
ल यस्तो छ।
ए
ल साथीहरू बनिरहनुहोस् होला है, सबैजनाले च्यानललाई भिजिट गरेर सब्सक्राइब गरेर भिडियोलाई like comment गरेर हेरिदिनुहोस् होला है त।
I don't know यार, but I'm so hungry यार। लु हाल्नु त एउटा।
मैं तो रास्ते पे जा रही थी, भेलपुरी खा रही थी, तुझको मिर्ची लगी तो।
त्यत्रो त खान सक्दिनँ हौ, प्लिज सानो।
प्रभाजी खाइ ल।
ए गाइजहरू यस्तो गर्नुपर्छ क्या, याद आयो। खोइ खान नखाने? खाने पानीपुरी।
त त्यही रहेछ र।
माता खानु त यार।
पर्वा दिदीहरूले किन एउटा खाने हो कि?
ए उनीहरू ज्ञानीहरू।
नखाएको हो कि?
जिन्दगीमा तिमीले के चाहिन्छ भने गोलगप्पे। किन हाँसेको? यसको नाम चाहिँ गोलगप्पे हो साथीहरू। गाडीले मात्यो, त्यही भएर यो गोलगप्पे। 1 2 3 गो गोलगप्पे।
लु भेलपुरी पनि खाइयो, हरियो काँक्रा दर्याम दर्याम पनि पारियो। अब हामी चाहिँ गन्तव्यतिर लम्क्यौँ है साथी।
हजुर निकाल्नु।
निकाल्नु मन लागेछ, यता हेर छिटो।
दाइ चलो।
हेलो गाइजहरू, इन्सान है हाम गाइजहरू है। हेलो गाइजहरू, खोइ त नि यार।
गाइजहरू। हेलो प्रभा,
हजुर
ए ढोलाउनु न,
के छ खबर?
ठिक छ। तपाईँको ट्याक्सीमा चढ्ने बित्तिकै टाउको दुख्छ किन?
हजुर।
यो जहाज चढ्ने सङ्केत हो,
त्यस्तो लाग्छ मलाई नि।
जहाज चढ्ने सङ्केत हो माया।
के हो कि के हो यार?
ए हिजो किन्छु भन्दै थियो, किन के हो?
यता चाहिँ हाम्रो भाइ,
हेलिकप्टर किन्छु भने हेलिकप्टर कसले
खै
भाइ राजा कान्छु
किन्ने?
भाइ राजा
वर्षले।
कान्छु
कान्छु,
यो एकछिन समातौँ त माया।
20 वर्षको
20 वर्षको, भर्खर 20 वर्षको कोही लक्का जवान लड्कीहरू छ भने यसो भ्याकेन्सी खुल्ला छ
लु न है, लु फेरि यो मेरो न्यु
होइन, भ्याकेन्सी खुल्ला छ, फर्म भरिहाल है लड्कीहरू।
तिमी मेरो संसार हेर्ने
यहाँ सुकुटी,
यही भने हो।
होइन, त्यो सल्लाह यही भनेको नि, यहाँबाट यता जाने बाटो छैन।
यहाँबाट यता रहेछ सुकुटी अरे, गुडेल गुडेल गुडेल।
मोडबाट जाने हो, तिमी जाउँ न, तिमी जाउँ न भनेर।
अन्तरिक्षमा कहाँ भन्नुभयो? अन्तरिक्षमा।
शायद हम मर जाएंगे।
सायद सायद
मर जाओ मर जाओ, नहीं मर जाओ।
मर जाओ,
हाँ, कल हम दुकान बंद करेंगे।
क्योंकि
अभी मर जाओ।
हाँ, अभी के अभी लेकर जाएंगे पशुपति। म त ल्याएर राख्छु। कसलाई?
दुईटा बुढा
बुढालाई दुईटा बिहा गरेर राख्छु।
ल बधाई छ छोरी।
दुईवटा बुढो बिहा गरेर मिलाएर राख्ने
अँ, भाँडा धुवाउँछु एउटालाई,
अनि अर्कोलाई
लुगा धुवाउँछु। दुईटा बुढा त होइन त अनि, दुईटा बुढी बिहा गर्न पाउने रे।
दुईवटा बुढो पनि बिहा गर्नु पाइहाल्छ नि। मान्छेले कतिले पाँच पाँचवटासम्म मिलाइरहेको छ बुढो नै अचम्म।
बुढा पाँचवटा
अनि अनि
दुईटा बुढी ल्याउन पाएपछि त दुईटा बुढा पनि ल्याउन पाइयो होला नि त।
पाइहाल्छ नि। अनि तपाईँले
होइन, म त ह्यान्डल गर्न सक्दिनँ त पाँचवटा त।
पाँचवटा त
अयो के के प्रस्ताव रहेछन्। हामी चाहिँ यहाँ आएको छौँ साथीहरू। मैले मुखले भनिनँ, देखाइदिएँ होइन। अनि उहाँ चाहिँ यहाँ हुनुहुन्छ, उहाँ उभिराख्नु भएको छ। उहाँजी चाहिँ मेरो साथीहरू चाहिँ यता छन्। यो टावरमा चढेर काठमाडौँ देखाइदिउँ भन्ठानेको थिएँ मैले, कुहिरो लाग्यो साथीहरू, त्यही भएर टावर चढिएन पो त। कालु पाण्डेजी त हुनुहुन्छ। घाम न घाम न पानी, कस्तो कस्तो खालको मौसम भयो।
त्यो हिँड्नु त,
आइया के भएको मान्छे, हेर न सिर्कनाले हानेको।
छिटो हिँड्नु त,
लौ लौ के भएको?
छिटो।
खोइ कहाँ
खोर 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 ओए
कहाँ गएर टिप न।
अँ दिन्छ।
ऊ त्यो अङ्कललाई भन न,
खोर खोर के
आरू पाकेको रहेछ अङ्कल टिपौँ भन न।
खोर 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 खोर।
छ्याउ के मात्तिएको केटी रहेछ यार, सम्की सम हिर्काउँछ त। ऊ त्यहाँ आरू पाकेको रहेछ साथीहरू, के गर्नु अर्काको आरू। यहाँनिर आरू पाकेको छ, हेर्नु न, आरू पाकेको छ होइन आरू,
साथीहरू, कालु पाण्डे स्मारक समाधिमा आरू चोर्दै है, तर चोरेको होइन कि, टिप्नु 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 टिपेर खानु नि भनेर चाहिँ भन्नुभएको थियो भाइले, त्यहाँ भाइले। अनि त्यही भएर टिपेको। मिठो छैन अरे, तितो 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 छ अरे होइन।
तर मिठो छैन होला यो है।
खोइ नाहारू सबै टिप्नु भएछ त। खोइ जाउँ, भागौँ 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 भागौँ।
लु भागौँ भागौँ, अफ गरिदियो।
अनि टिप्यौँ है हामीले त, तर सोधिवरी टिपेको है साथीहरू, चोरेको होइन नि, त्यो दाजुलाई सोधेको। मैले त काँचो टिपेको छु, मलाई पनि पाकेको एउटा दिनु ल।
मिठो भयो तर पानी पनि भइसक्यो।
एउटा अल्छी यहाँ छ, अनि गयो टिपेन होइन।
खोइ यसो पखाल्नुपर्छ, चिलाउँछ।
हामी त भोलाक पनि गर्न नपाएर हैरान छ। म यहाँ म सँगसँगै हिँड न, त्यो मान्छे त गीत बजाएर बजाएर हैरान।
जुका थियो अरे हौ त्यहाँनिर अङ्कललाई।
जुका हुँदैन त अनि अहिले बर्खा मासमा।
जुका चाहिँ किन हुँदैन त पानीमा?
अङ्कललाई राखेको
ओइ गाइजहरू के छ?
गाइजहरू गाइजलाई अर्कै सुर छ। गाइजलाई तिमी गाइजलाई चाहिँ के छ सुर?
आज मलाई मुडै छैन।
मुडै छैन होइन, अघिदेखि भनेको जस्तो पनि भएन, ठाउँ पनि भएन।
आमाको
कुहिरोले
दिलदेखि म हजुरहरूलाई निमन्त्रण गर्दछु, यो कुहिरोले राम्ररी हेरिदिनु होला।
होला, कुहिरोले ढाक्यो यो।
छेको छेको कुटेर गीत हो यार, गीत पनि कुहिरोले ढाड के अरे, छेक्यो छेक्यो अरे।
छ्याङ लिएर गएको
ल गीत गाइदेऊ नि त। कुहिरोले छेक्यो छेक्यो देउराली डाँडा।
आमा कुहिरो डाँडा यही छ त कुहिरो के यहाँ कहाँ छ त?
खोइ सुकुटी कहाँ छ यार?
तल के तल कति थियो?
तल चौकी त कुहिरोले ढाक्यो है साथी हो, डाँडा चाहिँ कुहिरोले ढाक्यो। हामी चाहिँ ओह्रालो लाग्दैछौँ, कता लाग्दैछौँ थाहा छैन होइन।
मेरी माया फुल जस्तै
फुल जस्ती।
कति लाने भनेको? यता चौध लाने हो?
बितने हो। तिम्रो कसैले भन्यो भने डाँडैमा छैन र?
यता यता अब अँ
यता यता यता
अनि त्यतैबाट हामी नयाँ नैकापतिरबाट झर्छ मलाई,
दिन चाहिँ हमेसा यस्तो हुनुपर्छ कि हिँड्दाखेरि, चाहे कुहिरो होस् चाहे सुइरो होस्, तर घाम चाहिँ लाग्नु घाम लाग्यो भने गरेको
नयाँ नायिकाबाट के, नयाँ नायिकाबाट त कि कसो झर्छ उता तपाईँले उसतिर भन्नु भने के अरे
त्यतैबाट बाटो छ। नयाँ नैकाप नै निस्किन्छ होला त्यो तलबाट।
घाम चाहिँ लाग्यो बोलेर आएर होइन
नयाँ नायिका त ननिस्केला,
र मोटर
मोटर गाडीमा
यता उसतिर भन्नु न त्यसलाई।
गाडीमा देख्नेले देखिहाल्छन्,
देखि जान्छ बुझ्नेले बुझिहाल्छ,
अनि
बुझिहाल्छन्।
अनि त्यहाँबाट छैन, हरायो
खतरा सिङ्गर पऱ्यो नि। के भ्लग गरेर गरेर के खाउला भनेर सोचेको केटीहरू।
होइन गर्नै छ भने गरिन्छ कि, तर अलिकति किन यसो बाटो बिराउनु भनेर मात्रै
फेरि। एक
अँ के हो त्यो, हाम्रो त्यो कमजोरी हो नि कि चाहिँ।
हो। त्यही हो नि, नभए त त्यस्तै पैसा के कमाउनु लाग्ने त्यस्तै नै गर्नु हो भने किन नसक्ने होला होइन?
हो लागि परेर भ्लगिङ नै गऱ्यो भने त किन अर्निङ नहुने, हुन्छ
होइन
अनि त्यो त
नि।
त्यही त
हो, त्यो त हो।
हामी त आफ्नो रमाइलो पलहरू क्याप्चर गरौँ होइन,
त्यति हो, त्योभन्दा अगाडि केही
हो नि।
त्योभन्दा अरू केही छैन।
यो यस्तो
सक्नु नि पर्यो।
इधर इधर इधर,
यस्तो
सही हो।
यता यता है,
गोल्डेन, यस्तो गोल्डेन लाइफ, यस्तो गोल्डेन टाइम, यस्तो गोल्डेन जीवन हामी त अझै पर पुगेर आएको थाहा छ।
हामी त यता पनि गएको छौँ।
तर जिन्दगीमा हिँडेका साथीहरूमा यो
यस्तो दामी छ वेदर चाहिँ, आमामामा।
कुहिरो डाँडा यो
6जना साथीसँग चाहिँ यो जिन्दगीमा सबैभन्दा ठुलो मोमेन्ट के जिन्दगीको, यति त कोहीसँग हिँडेको छैन होला।
छैन यार, ल खाने होइन फर्केर खानु न त।
छैन रहेछ यहाँ हो दिदी।
यता आउँदैन रे अब।
आउँदैन
कहाँबाट जान्छ त नि?
कोही त्यहाँ भइसक्यो।
होइन दिदी, कताबाट जान्छ?
आउँदैन।
तलबाट
खाने लु रोक्नु रोक्नु रोक्नु,
ए एक बोतल त्यो भाती जाँड हो कि
यहाँ त आम्मामा
भातीजाँड खाने लिएर जाने लिएर जाने, रोक्नु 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 भातीजाँड लिएर जाने।
च्याउ
गाडीमा लिएर जाने के। त्यो भाइ भएपछि जिन्दगीमा कोही पनि।
त्यस्तो भयो। छ्या, जिन्दगानी जिन्दगानी दर्पण छाने जस्तै भयो। जनताहरू
सक्दिनँ म।
सक्दिनँ म बिर्सन तिम्रै हो यो
ओ यता छ त्यो उयो भनेको उ तल छ। सुमन पहिले जाने हो?
कहाँ?
पोइजन हो।
स्टोर
ए अहिले नजाने अब
स्टोर के हरायो माया, तिमीलाई कस्तो लाग्यो सनी लियोनी डाँडा
हरायो भने म हो। ओइ आज त दिउँसो रात परेछ त नि।
खोइ पर्वती त मलाई
यहाँ खेसेमासँग उफ्रेको?
पर्वती
खानालाई चाहिँ खाँदा हुन्थ्यो होइन,
के भयो?
खाँदालाई चाहिँ खाँदा हुन्छ साथीभाइहरू सबैजना, तर व्यवस्थापन चाहिँ अलिकति भएन। यो चाहिँ अलिकति आफूले खाएको सामानहरू, आफूले खाएको फोहोरहरू होइन, आफैले व्यवस्थापन गर्यो भने चाहिँ अलिकति घुम्ने ठाउँलाई घुम्ने जस्तो हुन्थ्यो, डुल्ने ठाउँलाई डुल्ने जस्तो हुन्थ्यो है। तर के गर्नु, सबैजना साथीहरू शिक्षित शिक्षित मान्छेहरू, तर अलिकति पशुत्व भएको शिक्षित साथीहरू भाइहरूले गर्दाखेरि यस्तो राम्रो ठाउँलाई पनि यस्तो फोहोर गरेर होइन, यस्तो फोहोर चाहिँ व्यवस्थापन चाहिँ हुन पर्थ्यो भन्ने कुरा हो होइन। बोल्न मन लाग्छ यस्तो कुरामा चाहिँ, कतिलाई चित्त नबुझ्ला होइन, के भन्छौ तिमी?
होइन नि तिम्रो।
यस्तो फोहोर हुन पर्थ्यो?
त्यही हो,
खान जानेपछि व्यवस्थापन गर्न जान्नु परेन, आफूले बोकेर ल्याएको खानेकुराको कभरहरू आफैले बोकेर व्यवस्थापन गर्नुपर्छ नि होइन।
त्यही त।
त्यही भएर यो चाहिँ मलाई जुन ठाउँमा जाँदाखेरि पनि चित्त नबुझ्ने ठाउँ कुरा चाहिँ यो नै हुन्छ मलाई, खै किन हो किन मलाई चाहिँ घोचिहाल्छ। ल साथी हो, आजको चाहिँ कुहिरो डाँडा त कुहिरो डाँडा, साँच्चीकै कुहिरोले ढाक्यो होइन, केही देखिएन हजुरहरूलाई, मैले केही देखाउन नसक्ने भएँ, साँझ पनि पर्न लागिसक्यो। के हो के हो खै।
6 बजे जस्तै इन्भाइरोमेन्ट।
चाहिँ हाम्रो जसले
तपाईँको पालो छिटो छिटो
ठडाउँछ त्यसले नकिन्ने भन्ने छ है यहाँनिर।
छिटो है छिटो तपाईँको पालो। लु त ल जेसको किन्ने हो अब, किन्ने हो, किन धेरै ट्रायल गर्नु पाइँदैन। कविता दिदी, ल कविता दिदीको पालो ल्याउनु, तपाईँको पालो ल्याउनु न, दिदीको पालो, दिदीको पालो, तपाईँको पालो नि त, तपाईँको
म खाँदै नखाने मान्छेलाई गराएर हुन्छ।
ए किन्नु पऱ्यो नि त, ठहराउनु नसकेपछि। वान गो।
Cheating cheating cheating.
उहाँ च्या च्या भन्नु बिचरा भर्खर।
म चाहिँ जेठी।
तपाईँ कुन चाहिँ सालीमा पानी जन्तरी,
अब त रात पनि पर्न लाग्यो होइन, दिउँसोभरि पानी परेर हामीले भ्लग गर्न पनि पाएन।
पानी लखन्तरी।
बाटोको अलिकति 2-3 मिनटको भ्लग के क्लिप छ होइन, अनि त्यो क्लिपलाई चाहिँ हामी यतिकै बाटोको क्लिप राखिदिन्छौँ र क्लिप राखिदिन्छौँ।
हाम्रो भ्लग चाहिँ हेरिदिनुहोस् ल, बिचरा हामी हो के, कहिले कहाँ जाँदा के हुन्छ, कहिले गाडी ठेल्नुपर्छ, कहिले पानी, कहिले पहिरो, यस्तो भिडभाडमा पनि।
आज चाहिँ के ठेलेर आउनु भएको कृपया
आज दिउँसोभरि कुहिरो ठेलेर, कुहिरो नै कुहिरो छ।
आज हामी के ठेल्यौँ,
कुहिरोको पुरै कस्तो कुहिरो लाग्यो नि।
अब दिउँसोभरि पानी पर्यो, अनि पानी रोकेपछि यसरी कुहिरोले ढाक्यो, अनि केही देखाउनु पाएन, के खिच्नु होइन, भ्लग के गर्नु। अनि आउन त आइहाल्यो होइन, बाटोमा अलिकति खिचेको छ मैले बाटोको भिडियो, त्यो बाटोको भिडियो र यही गन्थन मन्थन हालिदिन्छु, हेरिदिनुहोस् होला है।
गन्थन मन्थन भन्दा नि यता हाम्रो दाजु फेरि स्यान्डी फ्ल्याट भएर सुतिरहेको अवस्था।
भाइ मर्यो भन्नु पर्ला, भाइ मर्यो।
भाइ मऱ्यो नभन्नु होला है, जिउँदैछ हाम्रो भाइ,
हाम्रो भाइ चाहिँ जिउँदो हुनुपर्छ। ओ भाइ यता हेर त भाइ।
हाम्रो भाइ जिउँदैछ है।
भाइ मऱ्यो।
हाम्रो भाइ मऱ्यो भने हामीलाई कसले लैजान्छ? हामी त गाडी धकालेर लान
अनि
पैसा गिटार बोकेर हिँड्नु मजा आउँछ।
सक्दैनौँ होइन।
धकाल्नु किन नसक्नु, पोहोर धकालेको होइन हामीले, कम्ती धकाल त्यहाँ पुग्ने स्टेसनमा पुग्ने बेलासम्म धकालेको धकालेको पोहोर।
धकालेर बाटो मुनि गुल्टियो भने चाहिँ के गर्नु? बाटो पनि खनेको नि, कहाँ धकाल्नु मात्रै हो त नि।
वर्ष त बाटो खन्ने बेलामा फेरि नङ हेरेर जाँदा
नहेरेको क्या। अनि बाटोमा प्लास्टिक खोज्न गएको क्या, यस्तो ब्लग्स बनाउन।
खेसेमा हेर्न, खेसेमा वर्ष चाहिँ प्लास्टिक लाउनु गएको खेसे।
यस्तै हो साथी हो, गन्थन मन्थन चाहिँ होइन। अब travel with Kavita,
अर्काको बिल्ला गर्नु पायो भनेर कत्रो
हामी
travel with
बिल्ला।
अब आज कविताको बिल्ला भयो रे।
Kavita होइन,
सरी ए सरी
यही फोटो खिचेर हाल्नु दिदी।
ट्राभल विथ वर्षा, सुमना, प्रभा
वर्षा,
प्रभा कार्की
अनि कविता है। हामी सँगै तपाईँहरू पनि ट्राभल गर्नु होला। कहाँ भन्दाखेरि चाहिँ काठमाडौँबाट अलिकति नजिकै यहाँनिर कालुपाण्डे डाँडा, कालुपाण्डे समाधि स्थलतिर आएको थियौँ। त्योभन्दा अलिकति तलतिरको चौरीमा हो अहिले चाहिँ हामी।
सेक्सी डाँडा,
तपाईँहरूले पनि विस गर्नुहोस् साथीहरू।
वर्षाले भनेको सेक्सी डाँडा अरे यो चाहिँ।
सनी लियोन डाँडा भनेको सेक्सी डाँडा हो।
अनि सनी लियोनी डाँडा पनि हो के भन्छन्, तर तपाईँहरूले विस गर्नु। हामी चाहिँ जति घुमेका छौँ नि अहिलेसम्म, यो जोडी नमर्ने बेलासम्म नटुटोस्।
60 क्रस गरेपछि नि बोयफ्रेन्ड चाहिँ देखाउँछु म।
नमर्ने बेलासम्म
के रे
अनि त मेरो कुरै सुनेन त्यहाँ।
अनि ल अब कहाँ कुरा अघि अधुरो भयो होइन, कताबाट के भयो।
भन त, भन अब, भन त आएर भन।
म चाहिँ यही ग्रुप 60 क्रस गरेसम्म पनि म चाहिँ एक एकवटा बोयफ्रेन्ड लिएर हिँड्न अनुरोध गर्दछु तपाईँहरूलाई होइन। म पनि
बोयफ्रेन्ड खोज्ने जिम्मा चाहिँ तपाईँहरूको है साथीहरू,
यो चाहिँ पार्ट अफ जोक मात्रै थियो है। यो चाहिँ
होइन, बोयफ्रेन्ड त मलाई चाहिएकै छ, नभेटेर
खोज्ने जिम्मा तपाईँहरूको हो।
एकदम 10 मिनटमा आऊ भने नि त।
कोही इच्छुक हुनुहुन्छ भने दरखास्त दरबन्दी खुल्ला छ है यता।
10 मिनटमा खुल्ला छ म त, एकदम मनको ढोकै खुल्ला छ।
यतातिर
के पाइँदैन त।
मनको ढोका खुल्ला छ, दिमागको ढोका
ल दरबन्दी खुल्ला भनेर हामीले आह्वान पत्र
ज्ञापन गऱ्यौँ।
प्रकाशन गर्दै यो भिडियोबाट बिदा लिन अनुमति चाहन्छौँ।
तपाईँलाई केही चाहिन्छ कि?
मेरो प्यारो युट्युब परिवार, के हो यो
फेरि पनि दर्शक
परिवार
परिवार परिवार परिवार, मेरो प्यारो युट्युब परिवार फेरि पनि
परिवार परिवार
ल
सधैँ चाहिँ माया गरिदिनुहोस् होला होइन।
परिवार
परिवार चाहिँ
अर्को भिडियोमा भेट्ने बाचासँगै अहिलेलाई चाहिँ बाई बाई, नमस्ते, सेवा।
त्यही झ्याझ्यालो सेवा फेपुला
याकुला
कुला त राँगाको हुन्छ हौ दाइ।
भ्याकुला खसीको नि हुन्छ नि।
यहाँ चाहिँ डिबालभ वर्षाज ब्लग लाइफ दुईवटा च्यानल, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् होला होइन।
उहाँ चाहिँ आज केही बोल्नु भएको छैन होइन।
उहाँ चाहिँ ज्ञानी मान्छे हो।
लुकाएको लुकाएको यसो होइन,
हाम्रो
ए
ग्रुपमै सबभन्दा ज्ञानी मान्छे यिनी हुन् होइन।
लुकाउनुको म हैरान।
यिनलाई पनि सपोर्ट गर्नुहोस् होला साथीहरू।
गुरुङ कस्तो ज्ञानी मान्छे, केही
भन न केही
म त सबैभन्दा ज्ञानी हो, सबैभन्दा ज्ञानी ममा पर्छु होइन, म पर्छु ममा होइन, म सबैभन्दा ज्ञानी।
दुई शब्द भनिदिनु होला। देख्नै छक्कै परुन्।
सबभन्दा हरामी चाहिँ म हो। फेरि सबभन्दा हरामी चाहिँ म हो।
एउटा गीत जाओस् न त, अलिकति आऊ त,
प्रभा कार्कीको
आउँदैन हौ
अलिकति त, अलिकति आऊ
च्यानल पनि हेरिदिनुहोस्, हरामी चाहिँ म।
मलाई आउँदैन हौ गीत गाउने।
लु त।
देख्ने छक्कै परुन्
अनि आएन त नि फेरि।
अब त्यहाँ बलात्कार गरेर
छेको छेको देउराली डाँडा हुसुरा कुहिरोले, जहाँ गए पनि छोडेन मैलाई मायाको दुइरोले, झ्यालैमा बसेर जिस्काउनु पर्दैन।
देउराली डाँडा हुसुर कुहिरोले जहाँ गए पनि छोडेन कहिले मायाको दुइरोले, झ्यालैमा बसेर
छेको छेको देउराली डाँडा हुसुरा कुहिरोले।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। बाई बाई, फेरि भेटौँला।
मकै बरे दरम धरम गर्ने गर्ने गरम गरम यतिखेर बारबिसी गरेर म
यहीँनिर चाहिँ रोकिदिनु हौ, चोर्छन् अरे।
ए चोर्ने काम त गर्नु होइन मसित, मेरो अगाडि चोर्ने काम कुरा चाहिँ गर्दै नआउनुहोस्।
दाइ हौ छ्या त परेको हामी बिहार छौँ के
होइन पर्दैन। अर्काको बिचरा कति कति गाह्रो, मैले
नसपते।
नसपतिको
एउटा मकै पनि कति गाह्रो हुन्छ बिचरालाई।
नुन माग्दिनु न हौ दाइ, छ्या
चोर नुन चाहिँ ठिक हो, तर यो मकै चोर्ने कुरै नगर्नु मसित।
नुन चाहिँ माग्दिनु न, यहाँ पिरो भएर कान के साह्रो पाप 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 लाग्छ कि तपाईँलाई। अब एउटा नुन पनि नमाग्दिनु। ऊ मकै हेर्नु।